गोलभेडा पोल्यो कि दर्शकबिन,
खुर्सानी फेरि रामी हो नि क्या हो।
ढुवास ढुवास भन्न थाल्यो।
नभन्ने बिहा बुटला मात्रै
हेलो सम्पूर्ण दर्शकबिनमा नमस्ते, म भनसिंह थापा। दर्शकबिन, आज चाहिँ म एकदम मिठो तरकारी बनाउन जाँदैछु। अस्ति नै देख्नु भएको छ दर्शकबिन, हाम्रो आमाको चाहिँ औँलामा छेस्को पसेको थियो लामो ठुलो, त्यो चाहिँ पाकेर एकदमै पिपे पिप भएर एकदम ठुलो भएर आमाले चाहिँ पेन किलरदेखि लिएर घाउ सुकाउनेदेखि लिएर थुप्रै किसिमको औषधि खानुपर्ने भयो। त्यस कारणले त्यो पानीमा भिजाएर चाहिँ त्यो आमाको औँला पाकेको थियो होइन। आमाको अवस्था चाहिँ यस्तो छ। यो त अझै निको हुन थालेको होइन आमा? पहिला त अझै पनि पिप निस्किरहेको छैन।
निस्किसकेको जस्तो निस्किँदैछ।
अवस्था भएको कारणले चाहिँ पानी सानी छुन मिल्दैन, त्यस कारणले चाहिँ हिजोदेखि चाहिँ भाँडा मोल्नेदेखि लिएर तरकारी सरकारी बनाउनेदेखि लिएर सबै काम मैले गरिराख्नु परेको छ, किनभने बालबच्चाहरू काठमाडौँ गइसक्यो नि त, दसैँ पनि सकिसकेको छ। त्यस कारणले चाहिँ आज म तपाईँलाई मिठो तरकारी बनाउँदै गरेको भिडियो देखाउन जाँदैछु। तरकारीमा चाहिँ आज घेरौला र चिचिन्डो, आलु, त्यसपछि अनि दसैँको अझै पनि मासुहरू बाँकी छ, त्यो सबै मिक्स गरेर पकाउने हो। अनि बबाल मिठो बनाउनेवाला छु। सबै काम मैले गर्नु पर्दैन, पानी छुन नपर्ने किसिमको कामहरू चाहिँ आमा आफैले गर्नुहुन्छ होइन। पानी छुने किसिमको भाँडा मोल्नेदेखि लिएर तरकारी सरकारी बनाउने चाहिँ मैले गरिरहेको छु होइन। एकदम मिठो तरकारी बनाउन जाँदैछु, हेर्नु होला है दर्शक। म चाहिँ इन्ट्री गरेको छु। आमाले दुध यहाँ राखेको छ, तरकारी पाकिसकेपछि दुध बसाल्ने भन्नुभएको छ। यहाँ चाहिँ गाबालाई चाहिँ आमा, यो चाहिँ गाबालाई चाहिँ गोलो पारेर राखेको
गोलो पारेर उसिनेर सुकाउने
ए उसिनेर अनि घाममा सुकाउने रे। अझै एक नङ्लो यहाँ छ, 3 नङ्लो। यो चाहिँ भोलि पर्सि तरकारी खडेरी भएको बेलामा यो खाने हो। म चाहिँ अब यता यहाँ पनि रहेछ दर्शक। ए कति धेरै बनाइराखेको रहेछ आमाले।
जम्मै
यो उमालेको पानी मात्रै खान्छौँ नि हामी। अब यो यता सार्छु, त्यसपछि यो तरकारी बनाउने कराई चाहिँ यहाँ राख्छु। तरकारी बनाउने कराई चाहिँ हिजोकैमै है, अलिअलि मात्रै पखाल पुखाल गरेको। अब यो आगो फुक्छु दर्शकबिन,
मसिनोको ओसिमाका इसिमाका मसिनोको टर्ने उचित।
यो पनि हाल्छु है। बल्यो नि त, ए ठ्याक्कै बल्यो ल। तरकारी बनाउने सुरु भयो मेरो। अब सुरुमा यहाँ तात्दै गर्छ, त्यसपछि तेल हाल्छु, त्यसपछि म त्यो प्याज हाल्नुपर्छ नि त, म प्याज काट्दै गर्छु दर्शकबिन। प्याज चाहिँ कता राखेँ, फेरि यता झुन्डा राखेको छ। यो के भाँडा समाउनेलाई बनाउनलाई राखेको पुरानो कपडा। यो एउटा प्याज हाल्छु है। अनि यहाँ छ चपिङ बोर्ड, यहाँ यसरी राख्ने चक्कु यहाँ छ।
मसिनो बढे
एउटा सानो बाटो ल्याइदिनु न पखाल्ने, यताउता गोलभेडा सोलभेडा प्याज स्याज पखाल्ने। लास्टमा बढार्ने अहिले यहाँ राख्छु। ओके दर्शकबिन, एउटा प्याज रेडी भयो। हो यहाँ तातिएछ। तेल चाहिँ यहाँ छ हाम्रो खाने तेल। दर्शकबिन, धेरैजनाले चाहिँ बङ्गुरको बोसोमा चाहिँ तरकारी बनाउँछ मगरहरूले होइन। मलाई चाहिँ बङ्गुरको बोसो त्यति खाँदिनँ र तेल पनि धेरै हाल्नु हुँदैन। ठुलो आमाले तेल खानु हुँदैन धेरै। दाग आगो मजाले बलाएछ दर्शकबिन। चेक गर्छु एउटा हालेर छोइ भन्छ कि भन्दैन। पानी यति बेला ल्याउनु आमा, कागती खस्यो भन्दैछ। आमाले तरकारी अघि अलिअलि पखाले होला, म अझै खतरा पखाल्छु। पखालेको त देखाउनु पऱ्यो नि यार भिडियोमा दर्शकबिन। अब प्याज चाहिँ लागेछ है।
3। यो घेरौँला र चिचिन्डा अनि भ्यान्टा मिसेको छ। आमाले अघि एकचोटि पखालेको, मैले अहिले म पखाल्छु भनेर चाहिँ आलु जति मुनि बसेछ। दर्शकबिन आमाले चाहिँ तरकारी पकाएको हेर्न आउनु भएको छ। 11 बजी नि पाक्दैन तेरो तरकारी तालले भन्नुभएको छ दर्शकबिन। एक कराई पो भयो त। आलुको चाहिँ बोक्रो टाँसिएको छैन है, बोक्रो टाँसिएन चाहिँ नभन्नु होला, आमाले यस्तो गरिराख्नु भएको छ। अब यो धेरै देखेको मात्रै हो दर्शकबिन। अब यो भ्यान्टा चिचिन्डो भन्ने कुरा गलेर ल्याताकलुतुक हुन्छ, थोरै हुन्छ है, थाहा छ तपाईँहरूलाई। वास्तवमा चाहिँ म चाहिँ मुढामा बस्ने ठिक होला जस्तो लाग्यो है, म मुढा लिएर आउँछु है। ल म मुढा खोज्न जान्छु अब। अब गोलभेडा निकालौँ, यहाँ छ गोलभेडा, रेडी गर्दै गरौँ गोलभेडा। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, यति हालिदिउँ ल, यति भेट पुग्छ होला। वेट, एक उल्ट्यो।
मकै मकै कोटो।
दर्शकबिन गोलभेडा काटेर सकियो। अब यो हेरौँ है कस्तो छ स्थिति। अलिकति घटेछ हेर्नुहोस् दर्शकबिन। दर्शकबिन अब चाहिँ नुन हाल्न जाँदैछु, बेसार हाल्न जाँदैछु। यो नुन छ, नुन हो यो। यो हो बेसार, बेसार हो बेसार। दर्शकबिन बङ्गुरको मासु पनि यसमै मिक्स गर्ने हो, तर बङ्गुरको मासुभन्दा पहिले चाहिँ यो सागसब्जी किन पकाएको होला तपाईँ आफै गेस गर्दै बस्नु है, नत्र त बङ्गुरको मासु पहिला अनि यो चाहिँ लास्टमा हाल्छ नि त प्रायः जसो होइन। अहिले चाहिँ उल्टो भएको छ कि। गोलभेडा यो बिचमा टक्क राख्छु, यसलाई बफ्याउँछु, गिलो गलाउँछु बिचमा यस्तो गरेर छोपेर।
बोलो बोलो बबाल बोलो।
बलि पनि रहेछ, बबाल बबाल कराइरहेछ। दर्शकबिन अब म तपाईँलाई खारेर राखेको बङ्गुरको मासु भनेको मतलब फ्राई गरेर राखेको, त्यसपछि त्यो जति राख्ने बिग्रिँदैन नि त। यहाँ छ दर्शकबिन, यस्तो अवस्थामा छ। यो चाहिँ अलरेडी पाकेको हो, सिधै टिपेर खाँदा नि हुन्छ। यो कुनै एउटा ल मानौँ यो छालै टिपौँ न, यतिकै खाँदा नि हुन्छ, नुन खुर्सानी दलेर खानु हुन्छ।
अब हालौँ साथी हो है। आलु पाक्यो पाकेन चेक गर्छु ल पहिला। अलिक पाकेको छैन रहेछ दर्शकबिन। मजाले गल्यो तरकारी, बबाल गल्यो जस्तो छ। आलु पनि लेतेको भयो। अब यसलाई म गोलभेडालाई गलाउँछु।
मेरो भाँडा ठिक ठिक जमिहाल्यो। मेरो भाँडा ठिक
हाम्रो आमाले चाहिँ त्यो अदुवा र लसुन चाहिँ पिस्न खोज्दै हुनुहुन्छ।
यो पैसा मकमिहाल्यो है।
अब काके दर्शकबिन, अब मासु हाल्न जाँदैछु। यसरी म टक्क निकाल्ने, फ्वाक्क हाल्ने, ट्वाक्क निकाल्ने,
ऊ ल खान्छ ढिको है होला मे त।
ल ल फ्वाक्क हाल्ने, भइगयो हल्का हल्का खानालाई।
ल भाइ
दर्शकबिन, दाल चाहिँ नपकाउने स्थिति रहेछ होइन, आमाहरूसँग जुस खाने भएको कारणले म चाहिँ तरकारीमै झोल बनाउनु पर्ने भएको कारणले अब तरकारीमै झोल भएपछि त अलिकति चटनी पनि चाहियो होइन। यो घरकै छेउमा अनि यस्तो वन धनियाँ त कति छ कति छ लर्को। ए कति ठुल्ठुलो छ हेर्नुहोस्। ट्याक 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 ट्याक। गोलभेडा र वन धनियाँ भएपछि त के चाहियो। ट्याक ट्याक। आच्छा आच्छा आच्छा, यो पात यस्तो खतरा कडा हुन्छ कि घोच्छ कि जोगाएर टिप्नु पर्ने हुन्छ। ट्याक ट्याक। दर्शकबिन, ए वन धनियाँ यति भए हुन्छ। अनि बबाल खुर्सानी यहाँ फल्या रहेछ यार, एकदम जिरी खुर्सानी जस्तो। अझै हाल्नु पर्ला। धनियाँ त बबाल मिठो लाग्छ। यो त ठुल्ठुलो पात रहेछ क्या। म चाहिँ धनियाँ टिपेर फर्किँदै पहिला अघि यहाँ तरकारी धोकोमा धुन्छु दर्शकबिन। यो राम्रै छ पात, त्यस्तो मैला छैन। यो भयो, त्यसपछि फेरि यहाँ धुम गोलभेडा धोकोमा यहाँ राख्ने। पहिला यो तरकारीको अवस्था कस्तो छ हेरौँ है दर्शक। धनियाँ टिपेर त आयो,
यो पनि ढलेर झिकेर है, दुइटा हातले पछि पछि पारेर के मैले एउटा हातले
तरकारी त नमिठो होला जस्तो लाग्यो नि त यार। अलिकति पानी हाल्नुपर्ने भयो यार तरकारी। भरे त दाल बनाउनु है। अब धनियाँ
लोटो
त्यहीँ राख्नु एकछिन,
त्यही राख्नु हो न, हालिहाल्ने त्यहाँ उचाल्ने बेला भइसक्यो, त्यही राख्नु अरे।
नहाल्ने भन्दा भन्दै अदुवा लसुन पनि हालियो, धनियाँ पनि हालियो। झोल बनाएपछि अलिक नमिठो हुन्छ नि त। पाक्यो। दर्शकबिन, गोलभेडा अचार बनाउनलाई चाहिँ पोल्नुपर्छ। गोलभेडा पोल्यो कि दर्शकबिन।
खुर्सानी फेर्छ रामी हो नि क्या हो।
आमाले खुर्सानी उता तयार गरिदिनु भएको छ। यहाँ गोलभेडा पोल्दैछ दर्शकबिन। ढुवास ढुवास भन्न थाल्यो
नभने खालि बिहाको बिहा बुटला मात्रै के अरे।
दर्शकबिन। तरकारी पाक्यो। एकै हातले सक्छ कि सक्दैन हौ? सक्छ। यहाँ राखिदिउँ, त्यसपछि पानी राखिदिउँ। ए दुध पो राख्नु छ त नि, एउटा बाँकी छ। यहाँ चाहिँ दुध हो राख्नुपर्ने। यो त दुध भन्दा नि कराई गरौँ छ हौ। यसको अचार बनाउने धनियाँ खुर्सानी नुन हालेर त्यसपछि यो आगो दन्काइदिउँ, गऱ्यौँ भयो। छोप्नुपर्छ आमा यो दुध? पखालौँ ल। यो गोलभेडाको काम पनि सकियो, यो पनि सकियो, यसको पनि सकियो। त्यसपछि खुर्सानी अचारमा हाल्नलाई तिनवटा छुट्याइदिउँ, त्यसपछि यो पनि राखिदिउँ। दर्शकवृन्द, अब यो अचार पिन्ने यहाँ हो, यसलाई छोपेर राख्नु हटाइदिउँ। चिप्लेको चिप्लै गर्छ त हामीले। दर्शकवृन्द, अलिकति चाखौँ है, नुन खुर्सानी कस्तो लाग्यो। आ आ बबाल भएछ, बबाल सोलिड अचार चाहिँ। बबाल अचार भयो दर्शकवृन्द, रेडी भयो। भात बिहानै पकिसकेको, तरकारी रेडी बनाइसकेँ मैले, अचार भयो। अब झ्याम्की झ्याम भात खाने बिहानको। यसलाई यहाँ छोपिदिउँ, त्यसपछि भित्र धकालिदिउँ। तरकारी पाकिसक्यो, जाडाङ गुडुङ पकायो होइन, उसिनेको जस्तो देखे पनि मिठो त भइहाल्छ होइन, किनभने आफैले पकाएको आफैले खाएपछि त्यसै मिठो भइहाल्छ। अब अचार लागिरहेछ, अब चाट्ने त परिगयो यो। आ आ जुठो हात चाहिँ सफा गरियो, दुध उम्लेछ, ए बुटुङटुङ दुध उम्ल्यो। अब यसलाई चाहिँ कता राख्ने भन्दै हुन्थ्यो आमाले, अहिलेलाई भुइँमै राखिदिन्छु। अहिले आमाले मिलाउनुहुन्छ। दुध यहाँ राखिदिउँ, पानी यहाँ राखिदिउँ, त्यसपछि यो सुकाउनु पर्ने गाभाहरू यहाँ राखिदिउँ। दर्शकबिन भात तरकारी अचार रेडी भयो खानको लागि। खान जाँदैछु, भोक लाग्यो, धुवै धुवा भयो। यस्तो छ दर्शकबिन। ल दर्शकबिन खाना सुरु गरेको है। दर्शकबिन खाना सुरु गरेको, झ्याम झ्याम मुछ्ने यस्तो गरेर सुरुको दुई चार छाक, दुई चार गाँस त यस्तो अगाडि छिटो छिटो यस्तो निलिन्छ, छिटो छिटो गइन्छ, छिटो छिटो चपाइन्छ।
ए मेरो ठुलो।